हेलो एभ्रिवान, आज चाहिँ हामी बुढा र बुढी भएर चितवन जाँदैछौँ अनि हामी कसरी जान्छौँ तपाईँहरूलाई देखाउँछु। मैले चाहिँ अनि सनब्लक लगाइसकेँ। यस्तो यस्तो गर्मी छ चितवनमा, झन् गर्मी छ अनि सनब्लक is must. अनि मैले चाहिँ लगाइसकेँ। अब हामी ब्याग प्याक गर्छौँ अनि बाइकमा ब्याग बाँध्छौँ अनि जान्छौँ। बुढोलाई पनि सनब्लक त लगाइदिनै पर्यो।
बुढी।
अब त्यो कहाँ राख्ने त?
हँ?
कहाँ राख्ने त्यसलाई?
हँ?
कहाँ राख्ने त्यसलाई?
यहाँ।
के गर्नु यसरी?
अड्क्यो। त्यसरी।
नखस्ने गरेर बाँध है।
के छ त?
Ready ready. Let's go. हामी चाहिँ बल्खु कटेर कलङ्कीतर्फ जाँदैछौँ अनि यहाँ चाहिँ चेकिङ भइरहेछ। अनि हामी कति स्पिडमा छौँ बुढो?
हामी धेरै स्पिडमा छैनौँ।
50मै छौँ नि होइन, बिलो 50मै छौँ।
अब हामी कलङ्की पुगेर हाइवे सुरु गर्छौँ। त्यसपछि हजुरहरू हामी सँगै सँगै। ला पानीको छिटा त आयो मेरो हातमा, पानीको छिटा पर्यो। ल है, हामी चाहिँ कलङ्की आइपुग्यौँ। हामी चाहिँ यहाँ सुरुङ मार्गबाट छिरेर निस्किने ठाउँमा चाहिँ पुग्यौँ। हेर्नु, सुरुङ मार्ग कन्स्ट्रक्सन यस्तो भइरहेछ। कडा हुँदैछ, कडा। यो काम सकिने चाहिँ कहिले हो थाहा भएन। यहाँ चाहिँ पुल पनि हामी चाहिँ अब थानकोटबाट ओह्रालो झऱ्यौँ है। ए नागढुङ्गा, सरी, नागढुङ्गाबाट ओह्रालो झऱ्यौँ। के हुन्छ मेरो हेलमेट इन्ट्रेस्टिङ भयो कि पानी पर्ला जस्तो छ। अघि भनेको अघि पानी पर्ला थियो भने मैले परिरहेको छ पानी। कभर चाहिँ पुल चाहिँ अब टुङ्गा भएको छ है, टुङ्गा भएको छ। तर अब पानी पऱ्यो भने चाहिँ लौ खत्तम। के आउनै बिर्सेछु क्या मैले।
सुरुङ मार्ग चाहिँ यहाँबाट अघि मैले देखाएको ठाउँसम्म पुग्छ है।
हामी चाहिँ मुगलिन पुगेर चटपटे खायौँ अनि हेलो।
अनि हामी खरबुजा खाँदैछौँ, गर्मी छ।
ओ my God, यस्तो धुलो छ कि। अब चाहिँ हामी यहाँबाट जलबिरे जान्छौँ घुम्न झरनामा। झरना सुकेछ।
यहाँको पानी त खोल्दैछ क्या सबै।
मेरो बुढो चाहिँ त्यहाँ बोतल खस्यो भनेर फोहोर गर्नुहुन्न भनेर त्यहाँ लिन जानुभएको छ। यस्तो गर्मी छ।
भयो अहिले मोबाइल बेच्छ। माछा समाउनु मिल्दैन होला बुढी। स्विमिङ पुलमा गएर छ क्या हो?
अब चाहिँ हामी यहाँबाट जान्छौँ। हामी चाहिँ फोटो मात्रै खिच्यौँ होइन, स्विमिङ गरेर मान्छेहरू स्विमिङ गर्दैछन्। हामी जान्छौँ हाम्रो रिजोर्टमा, त्यहाँ गएर देखाउँछु म तपाईँहरूलाई।
जलबिरेलाई नि।
Bye bye.
Okay.
अनि मिल्यो भने
हामी चाहिँ नारायणघाट आइपुग्यौँ। अब चाहिँ हामी यहाँबाट सौराहा जाँदैछौँ। अनि हामी चाहिँ अब आजै मिल्यो भने चाहिँ आजै सफारी गर्छौँ, नै भने भोलि गर्छौँ। अब अगाडि हेर्दै गर्नुहोस्।
ल हामी चाहिँ गैडा चोकबाट अब भित्र आइपुग्यौँ। अब हाम्रो रिजोर्ट आउनै आँटेको छ, अब 3-4 मिनटमा आइपुग्छ होला। गर्मी कसरी घुम्ने हो थाहा छैन, गर्मी छ।
हामी चाहिँ फाइनल्ली पुग्यौँ। हाम्रो चाहिँ चितवन फरेस्ट रिजोर्ट हो।
यो हो हाम्रो ब्युटिफुल रिजोर्ट। अब चाहिँ हामी यसपछि के के गर्छौँ तपाईँले हाम्रो भ्लग अर्को पार्टमा हेर्न सक्नुहुन्छ। धन्यवाद, टाटा, बाई बाई।